नमस्कार, गुड इभिनिङ। आजको क्लासमा हामी बुझ्न गइरहेका छौँ क्लास 12 को एस्से अन्तर्गतको फर्स्ट एस्से एनइबी बोर्ड अन्तर्गत तपाईँलाई यो इक्जाममा आउने गर्दछ। फर्स्ट टर्मबाटै इम्पोर्टेन्ट छ। सो बुझौँ, यस क्लासमा हामी अन लाइब्रेरिजको बारेमा बुझ्न गइरहेका छौँ। तपाईँलाई चाहिने आवश्यक सम्पूर्ण नोट्स पिडिएफहरू म यसै भिडियोको लिङ्कमा राखिदिनेछु डिस्क्रिप्सनमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। साथमा तपाईँलाई अनलाइन क्लासहरू जोइन गर्न पर्नेछ। इङ्ग्लिसमा हजुरलाई कुनै सबै सहयोग चाहिएको छ भने please feel free to contact me, म मेरो नम्बर पनि दिइरहेको छु। अब सुरु हामी गरौँ। हामी यस भिडियोमा बुझ्नेछौँ अन लाइब्रेरिज लेसनमा ओलिभर स्याकले के दिन खोजिरहेका छन् त। उनी एउटा ब्रिटिस राइटर हुन् र उनको बारेमा हामी बुझ्छौँ, साथमा यस एस्सेको बारेमा बुझ्छ र मैले डिस्क्रिप्सनमा राखिदिनेछु इम्पोर्टेन्ट क्वेसनहरू, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब आउनुहोस् सुरु गरौँ भिडियोलाई, हेर्नुहोस् न। On Libraries by Oliver Sacks. पहिला बुझौँ अबाउट the essayist. Oliver स्याकको जन्म 1933मा भएको थियो भने उनको डेथ 2015मा भएको थियो। Was a British neurologist, naturalist and writer हुन् है। यो उनको पर्सनल इन्फर्मेसन भयो। अब बुझौँ त अझ। His deep love for reading, knowledge and memory is reflected in this writing. अब यो एस्सेमा हामीले के बुझ्छौँ भन्दा चाहिँ उनको deep love for reading, knowledge and memory is reflected देखिन्छ। उनलाई सानैबाट पढ्नमा बढी रुचि हुन्छ। उनलाई स्कुल र कलेजमा जाँदा पनि उनलाई लेक्चरहरू बोर लाग्ने गर्दथ्यो, तर उनलाई चाहिँ लाइब्रेरीमा गएर घन्टौँसम्म उनले टाइम स्पेन्ड गर्थे र उनलाई त्यहाँ कहीँ नखोजेर उनलाई त्यहाँ लाइब्रेरीमा गएर खोज्दा चाहिँ उनलाई सजिलो हुन्थ्यो। उनको बुवा र आमा पनि शिक्षित फ्यामिलीको भएको नाताले पनि उनलाई बुकहरूप्रति आकर्षण बढी हुन्थ्यो। एबाउट the essays, यो प्याराग्राफ हजुरले बुझ्नु हो भने तपाईँले यो एस्सेको बारेमा सबै कुरा क्लियर हुन्छ। साथमा मैले यो एस्सेलाई पनि यहाँ सर्टमा हालिदिएको छु, हजुरले बुझ्न सक्नुहुन्छ। हेरौँ त, अन लाइब्रेरिज यसरी सुरुवात गर्नु है। On Libraries is a personal and emotional essay where Oliver Sacks shares his deep love for books and libraries. He talks how libraries were important places in his life from his childhood in London to his adult years in New York. बचपनमा चाहिँ उनलाई किताबहरू पढ्न एकदमै सोख हुन्थ्यो, उनले पुरै पढ्थे। उनी पछि आफ्नो एडल्ट लाइफमा जब न्युयोर्कमा गए त्यहाँ पनि उनले बुक पढ्न बढी रुचाउँथे। तर पछि इन्टरनेटले गर्दा विद्यार्थीहरू चाहिँ यो प्रिन्टेड बुकहरू पढ्नप्रति आकर्षण कम हुँदै गयो र उनीहरूले चाहिँ अनलाइन बुकलाई बढी प्रिफर गर्न थाले। र उनले भन्न खोजेका छन् चाहिँ लाइब्रेरीमा पढ्नुको इम्पोर्टेन्स र मजा छुट्टै हुन्छ। हेर्नुहोस् त, for Sacks libraries were more than just buildings, they were places of learning. के के हुन्छ त? बिल्डिङ भन्दा पनि छुट्टै के हुन्छ, त्यो लर्न गर्ने कुरा एउटा बिल्डिङ हो जहाँ शान्ति हुन्छ, पिस हुन्छ, एड इमेजिनेसन हुन्छ रे, त्यहाँ इमेजिनेसन पनि भएको हुन्छ। The essay shows